संसारमा धेरै अगुवाहरु, धेरै गोठालाहरू फेल, असफल भएको ठाउँमा एकजना गोठाला हुनुहुन्छ, जसको विषयमा चाहिँ दाउद राजाले एकदमै निर्धक्क भएर, एकदमै ढुक्क भएर चाहिँ लेख्दछन्। एकपल्ट जब उहाँ हाम्रो जीवनमा प्रवेश गर्नुभएको छ भने, हैन, त्यसपछि उहाँको ठाउँमा कुनै पनि कुराले चाहिँ हामीलाई फेरि त्यस्तो ज्योति, त्यस्तो आनन्दमा चाहिँ लान सक्दैन, पुर्याउन सक्दैन है। त्यो जीवन चाहिँ हामीले चाहिँ थोरै जीवन जिएको उहाँ चाहनुहुन्न, हामीले ठिकैको जीवन जिएको उहाँ चाहनुहुन्न, हैन। हामीले ठिक छ, हैन, संसारमा एउटा बाँचुन्जेल, हैन, चलिरहेको छ भन्ने जीवन जिएको उहाँ चाहनुहुन्न। भजन सङ्ग्रह 23, दाउदले लेखेको भजन, जो आफै पनि गोठाला थिए र उनले अर्को एउटा महान गोठालाको विषयमा चाहिँ यहाँ भजन लेखेका छन्, गीत गाएका छन्। हामी त्यही विषयलाई हेर्नेछौँ। यहाँ चाहिँ लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। हुन्छ, हामीले भजन सङ्ग्रह 23 नम्बरबाट हेऱ्यौँ। यो भजन थाहा नहुने सायदै कोही क्रिस्चियन होला। अनि हामी यहाँ पाउँदछौँ कि, हैन, कि संसारमा धेरै अगुवाहरू, धेरै गोठालाहरू फेल, असफल भएको ठाउँमा एकजना गोठाला हुनुहुन्छ, जसको विषयमा चाहिँ दाउद राजाले एकदमै निर्धक्क भएर, एकदमै ढुक्क भएर चाहिँ लेख्दछन्। र इजिकियलको पुस्तकमा पनि उहाँले चाहिँ, हैन, आफूले नियुक्त गर्नुभएका गोठाला र अगुवाहरूले चाहिँ ल्याएका समस्याहरूको विषयमा उहाँले भन्नुभएको छ, चेतावनी दिनुभएको छ। र नयाँ करारमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट आफै नै, हैन, म साँचो गोठालो हुँ भन्ने कुराको दाबी गरेर चाहिँ आउनुभयो। र यो भजन सङ्ग्रह 23 को प्रत्येक पदहरूमा हामीले हेऱ्यौँ भने परमेश्वर चाहिँ एउटा आदर्श गोठालो हुनुहुन्छ, साँचो गोठालो हुनुहुन्छ। र उहाँले चाहिँ साँच्चै नै यहाँ सुरुदेखि अन्तसम्म हामीले हेऱ्यौँ भने चाहिँ उहाँले चाहिँ आफ्ना भेडाहरूलाई चाहिँ के के कुराहरू दिनुभएको छ, हैन, त्यो कुराहरू चाहिँ हामीहरू हेर्न गइरहेका छौँ, हैन, प्रत्येक भर्सहरूमा। र यी भर्सहरूमध्ये, यी पदहरूमध्ये धेरै पदहरूले चाहिँ परमेश्वरको नाउँ चाहिँ, हैन, हिब्रूमा चाहिँ धेरै परमेश्वरका नाउँहरू चाहिँ दिएका छन् र ती नाउँहरूलाई पनि एकदमै प्रस्ट्याउँदछन् है। हामी प्रत्येक पदहरूबाट हेर्न गइरहेका छौँ। यहाँ सुरुमै लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, हैन, परमप्रभु चाहिँ मेरा गोठाला हुनुहुन्छ। हामीहरू कुनै पनि धर्म र कुनै पनि धर्मशास्त्रमा यस्ता कुराहरू पाउँदैनौँ, हैन र? आफूले विश्वास गरेको, आफूले पुजेको परमेश्वर चाहिँ गोठाला हुनुहुन्छ भनेर कुनै पनि धर्मशास्त्रमा लेखिएको छैन। तर दाउद आफै पनि उनी गोठाला थिए र उनले चाहिँ आफूले विश्वास गरेको परमेश्वरलाई भन्छन् कि उहाँ चाहिँ मेरो गोठाला हुनुहुन्छ, है। एउटा सम्बन्ध परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ उहाँसँग दिनुभएको छ, हैन। पहिलो एकदमै महत्त्वपूर्ण कुरा, परमेश्वरसँग चाहिँ उहाँले हामीलाई चाहिँ सम्बन्ध दिनुभयो। कस्तो सम्बन्ध? एउटा भेडा र गोठालाको सम्बन्ध, हैन। उहाँ हाम्रो परमेश्वर चाहिँ यो कुरा चाहनुहुन्न कि उहाँले सृष्टि गरेका मानिसहरू चाहिँ, हैन, उनीहरू चाहिँ कहाँ छन्, अनि धेरै वर्ल्ड भ्यूहरू छन्, हैन, विश्व दृष्टिकोणहरू छन् जसले चाहिँ भन्छ कि परमेश्वरले चाहिँ एउटा समयमा मानिसलाई अनि संसारलाई सृष्टि गर्नुभयो, त्यसपछि उहाँले छोडिदिनु भयो तिनीहरूलाई भनेर एउटा दृष्टिकोण छ, हैन। कसैले चाहिँ कुनै दृष्टिकोणले भन्छ कि, हैन, परमेश्वर चाहिँ एकदमै टाढा हुनुहुन्छ, उहाँ बेला बेलामा हैन, संसारको आफ्नो रक्षा गर्नलाई आफ्नो सृष्टिलाई चाहिँ हेर्नुहुन्छ।
भनेर चाहिँ त्यहाँ भनिएको छ। तर यहाँ चाहिँ दाउद राजाले एकदमै भनेको छ कि परमप्रभु मेरा गोठाला हुन्। दाउदले चाहिँ हैन जब राजा साउलको सामने जान्छन्, तिमी के काम गर्छौ? म चाहिँ एउटा गोठाला हुँ। अनि के हो त, म मेरो भेडाहरूलाई चाहिँ चराउँछु र यदि कुनै बाघले, कुनै सिंहले चाहिँ यदि मेरो भेडालाई चाहिँ लान्छ भने, हैन तानेर लान्छ भने चाहिँ म के भयो त, एकदमै त्यसको पछि जान्छु र त्योसँग लडेर, हैन चाहे त्यो भालु होस् चाहे त्यो बाघ होस्, त्योसँग लडेर म त्यसको मुखबाट चाहिँ मेरो भेडालाई चाहिँ बचाएर ल्याउँछु। त्यस्तो नजिकको सम्बन्ध। र दाउद आफै पनि एउटा भेडा, आफ्नो भेडाहरूप्रति जति एउटा हैन त्यो सम्बन्ध राख्थ्यो र उसलाई थाहा थियो कि परमेश्वरले पनि आज तपाईँ हामी मानिस जातिहरूलाई चाहिँ त्यस्तै सम्बन्ध राख्नु भएको छ, त्यति आत्मीय सम्बन्ध, त्यति वास्ताको सम्बन्ध राख्नु भएको छ। र दाउदले जसरी आफ्नो भेडाको निम्ति गरे, दौडी दौडी गएर चाहिँ त्यो भालु, त्यो बाघको पछाडि गएर चाहिँ उसँग लडेर चाहिँ जसरी उनले चाहिँ तिनीहरूको मुखबाट आफ्नो भेडालाई बचाएर ल्याएका थिए, त्यसरी नै आज येशू ख्रीष्टले पनि हाम्रो असल गोठालो भइकन हामीलाई चाहिँ पापको अनि त्यो अनन्त मृत्युको त्यो नरकको मुखबाट चाहिँ हामीलाई चाहिँ बचाएर ल्याउनु भएको छ। हैन एकदमै महत्त्वपूर्ण कुरा, पहिला सम्बन्ध गाँच्नु पर्यो हैन र सँगै अगाडि बढ्नको निम्ति, सँगै हिँड्नको निम्ति सम्बन्ध गाँच्नु पर्यो। अनि साँच्चै नै परमेश्वरले चाहिँ यो सम्बन्ध हामीलाई चाहिँ दिनुभएको छ येशू ख्रीष्ट मार्फत कि उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। र पहिलो पदकै दोस्रो खण्डमा भनिएको छ, मलाई केही कुराको अभाव हुँदैन। पहिलो कुरा सम्बन्ध दिनुभएको छ, दोस्रो कुरा चाहिँ उहाँले के दिनुभयो त, अब हामीलाई चाहिने कुराहरूको आपूर्ति पनि दिनुभएको छ। हैन, मलाई केही कुराको अभाव हुँदैन। हिब्रू भाषामा चाहिँ हैन हामीले परमेश्वरको एउटा नाउँलाई याद गर्छौँ, जुटाउनु हुने परमेश्वर, यहोवा यिरे परमेश्वर भनेर चाहिँ हामी उहाँलाई चिन्छौँ, हैन। The Lord is our provider. हामीलाई थाहा छ कि यो चाहिँ उत्पत्ति 22 अध्यायको 14 पदमा चाहिँ यो हैन यहोवा यिरे भन्ने नाम चाहिँ प्रयोग भएको छ, जहाँ चाहिँ अब्राहमले चाहिँ आफ्नो छोरा इसहाकलाई बलिदान दिन जाँदाखेरि चाहिँ परमेश्वरले रोक्नु त भयो, तर अब त्यो वेदी बनाइसकेको ठाउँमा अब कहाँबाट बलिदान चढाउने भन्दाखेरि चाहिँ त्यो अनौठो ठाउँमा पनि परमेश्वरले चाहिँ एउटा भेडालाई चाहिँ बलिदानको निम्ति चाहिँ जुटाउनु भयो इसहाकको सट्टा। र अब्राहमले भन्छन् कि तपाईँ चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, अर्थात् जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। र हाम्रो निम्ति पनि त्यही परमेश्वर हुनुहुन्छ। एउटा असम्भव भएको ठाउँमा पनि के भयो त, उहाँ चाहिँ हामीलाई चाहिँ त्यो सप्लाई भन्छ क्या इङ्ग्लिसमा चाहिँ, होइन। जब भूकम्पपछि चाहिँ के भयो, नाकाबन्दी भयो नेपालमा, होइन। पहिला चाहिँ त्यो बाटोबाट होइन त्यो सामानहरू आइरहेको थियो, इन्डियाबाट नेपाललाई चाहिने जति पनि सामानहरू आइरहेको थियो। तर के भयो त, नाकाबन्दी लागेपछि चाहिँ त्यो सप्लाई, त्यो आउने त्यो बाटो चाहिँ रोकियो। अनि तर के भयो त, रोकिएपछि हामी नेपालीहरूलाई चाहिँ धेरै गाह्रो भयो, होइन र, खाद्यान्नदेखि लिएर पेट्रोलियम पदार्थ सबै कुरामा। तर यो चाहिँ के हो त, यहोवा यिरे परमेश्वरले चाहिँ यो जनाउँदछ कि उहाँबाट हामीलाई चाहिँ के भयो त, कहिले पनि त्यो सप्लाई चाहिँ रोकिँदैन, किनभने उहाँ चाहिँ त्यस्तो गोठालो हुनुहुन्छ, आफ्नो भेडाहरूको निम्ति त्यसरी पुर्याउनु हुने, जुटाउनु हुने परमेश्वर चाहिँ हुनुहुन्छ। र हामीलाई आजको दिन पनि थाहा छ कि असल गोठालोले, साँचो गोठालोले हामी अहिले पनि होइन जुम्ला होला अनि विभिन्न विकट ठाउँहरूमा हामीले हेऱ्यौँ भने आफ्नो भेडाहरूको निम्ति चाहिँ ती गोठालाहरूले चाहिँ के गर्छन् त, आफ्नो घर, आफ्नो परिवार सबै कुरा छोडेर पनि आफ्नो त्यो भेडाहरूलाई चाहिँ पोसिलो घाँस, खानाको अभाव नहोस् भनेर चाहिँ उनीहरू होइन वर्षमा चाहिँ 6 महिना 8 महिना चाहिँ उनीहरू आफ्नो घर र परिवार, आफ्नो छोराछोरीभन्दा पनि टाढा लेकमा गएर चाहिँ बस्छ, होइन। त्यो चाहिँ साँचो गोठालोको चाहिँ एकदमै चिन्ह हो। र यहाँ त्यही आपूर्तिको कुरा गरेको छ कि परमेश्वर पनि तपाईँ र हामीलाई चाहिँ त्यसरी नै निरन्तर रूपमा होइन हामीलाई चाहिँ आपूर्ति गरिराख्नुहुने परमेश्वर, हामीलाई चाहिँ अभाव हुन नदिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ है। र दोस्रो पदमा भनेको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले हामीलाई सम्बन्ध दिनुभयो, उहाँले हामीलाई आपूर्ति दिनुभयो र के भयो त, उहाँले हामीलाई अर्को कुरा के दिनुभयो त, उहाँले चाहिँ हामीलाई विश्राम पनि दिनुहुने गोठालो हुनुहुन्छ। एउटा भेडाको निम्ति होइन, उहाँले चाहिँ हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। भेडालाई चाहिँ के भन्छ, आराम। अनि त्यही परमेश्वर चाहिँ हुनुहुन्छ। हिब्रू भाषामा चाहिँ के हो त, एउटा नाम दिएको छ, यहोवा शालोम परमेश्वर, शान्ति दिनुहुने परमेश्वर होइन, शान्ति दिनुहुने परमेश्वर। यस्तो शान्ति जुन शान्तिको चाहिँ के भयो त, संसारसँग तिमीहरू तुलनै गर्न सक्दैनौ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। म तिमीहरूलाई होइन शान्ति दिँदैछु, तर त्यो शान्ति चाहिँ के हो त, न संसार, न संसारका सम्बन्धले, न संसारका थोकहरूले, न संसारमा पाइने मान इज्जत, न संसारमा पाइने ज्ञान बुद्धि दर्शन, ती कुनै कुराले पनि दिने शान्ति भन्दा पनि के भयो त, माथिको शान्ति, त्यो स्वर्गीय शान्ति, त्यो अनन्तको शान्ति चाहिँ म तिमीहरूलाई दिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र जसरी गोठालोले चाहिँ आफ्नो भेडाहरूलाई, एउटा भेडाको निम्ति होइन हरियो खर्क र शान्त पानी बाहेक उसको निम्ति अरू के आनन्द र खुसीको चाहना हुन सक्ला र? र परमेश्वरले पनि के भयो त, आज तपाईँ र हाम्रो निम्ति चाहिँ त्यही यहोवा शालोम परमेश्वर चाहिँ उहाँ हुनुभएको छ। हामीलाई शान्ति दिने गोठालो चाहिँ उहाँ हुनुहुन्छ। र यो शब्द चाहिँ होइन हामीले हेऱ्यौँ भने चाहिँ न्यायकर्ता 6 अध्याय 24 पदमा चाहिँ प्रयोग गरिएको छ, जहाँ चाहिँ हामी देख्दछौँ कि गिदोन न्यायकर्ताले चाहिँ जब त्यहाँ चाहिँ एउटा असम्भव काम गरेका थिए होइन, र त्यो विजयी जब परमेश्वरले दिनुभयो र उनले चाहिँ परमेश्वरको महिमाको निम्ति चाहिँ त्यहाँ वेदी निर्माण गरे र उनले चाहिँ परमेश्वरलाई चाहिँ तपाईँ शान्ति दिनुहुने यहोवा शालोम परमेश्वर हुनुहुन्छ भनेर त्यो नाउँको चाहिँ घोषणा गरेका छन् है। तिनवटा कुरा हामीले हेऱ्यौँ। उहाँ चाहिँ हामीलाई सम्बन्ध दिनुहुने गोठालो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो निम्ति आपूर्ति दिनुहुने गोठालो परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ हामीलाई शान्ति दिनुहुने, हामीलाई विश्राम दिनुहुने परमेश्वर हुनुहुन्छ। 3 पदमा यहाँ भनेको छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। हे सबै थाकेका र दबिएका हो, म कहाँ हो होइन, त्यो रिफ्रेसमेन्ट, पुनर्ताजगी दिनुहुने गोठालो परमेश्वर उहाँ हुनुहुन्छ। पुनर्ताजगी। आज हामीहरू ख्रिस्टमा भएकाहरू नभएकाहरू पनि ख्रिस्टमा आउँदा पुनर्ताजगी हामीहरू पाउँछौँ, एउटा नयाँ बल पाउँछौँ। र यशायाहको पुस्तकले भन्छ कि उहाँमा भएकाहरू पनि निराश छन् भने पनि के भयो त, फेरि उहाँमा आँखा लगाउँछन्, फेरि उहाँमा आशा राख्छन् भने तिनीहरूको बल पनि फेरि नयाँ हुनेछ है। अनि यो गोठालोले चाहिँ भेडालाई जसरी होइन, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। दाउद राजालाई थाहा छ, उनी चाहिँ धेरैचोटि चाहिँ एउटा अनाहकमा उसलाई दाउद राजालाई नखाएको विष चाहिँ धेरै लागेको छ होइन। उसले कहिले पनि एउटा कुभलो नराम्रो नचिताउँदाखेरि पनि ऊ चाहिँ जहिले पनि लखेटिएको छ परमेश्वरबाट होइन। एउटा सामुएलबाट ऊ चाहिँ एउटा राजाको रूपमा अभिषेक भइसकेर पनि ऊ चाहिँ एउटा भगौडेको रूपमा चाहिँ भागिराख्नु परेको छ। अनि धेरैचोटि उसको मन चाहिँ थकित र निराश भएको अवस्थामा पनि उसले भन्छ कि उहाँले मेरो गोठालो परमेश्वरले चाहिँ मेरो प्राणलाई फेरि ताजा बनाउनुहुन्छ। बारम्बार हामी उहाँकोमा जानु पर्छ त्यही भएर, अनि उहाँले हामीलाई चाहिँ ताजापन चाहिँ दिनुहुन्छ है। र उहाँले आफ्नो नाउँको खातिर उद्देश्य त्यो ताजापन उहाँले हामीलाई दिनुहुने होइन। किन भन्दाखेरि त्यो उद्देश्य चाहिँ के हो त, उहाँको नाउँको खातिर हो। त्यो चाहिँ हामी असल भएर, हामी भला, हामी राम्रो भएर, हाम्रो कुनै राम्रो सुकर्मले होइन, तर परमेश्वरको नाउँ बदनाम नहोस्, उहाँको नाउँमा मानिसहरूले चाहिँ के भयो त आशा नपाउने त्यस्तो ठाउँमा नपुगुन् होइन। उहाँको नाउँलाई लिएर चाहिँ मानिसहरू चाहिँ के भयो त फेरि एउटा कुनै पनि निराश नहुने बाटो नहोस् भनेर चाहिँ होइन, उहाँले आफ्नो नाउँको खातिर त्यो उद्देश्य पनि दिनुभएको छ, मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ र नेतृत्व दिने परमेश्वर उहाँ हुनुहुन्छ, गाइडेन्स दिनुहुने होइन, आफ्नो नाउँको खातिर उद्देश्य सहितको नेतृत्व, उद्देश्य सहितको बाटो देखाउनु हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ है। र यो चाहिँ आफ्नो धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरिएको छ है। र यहाँ चाहिँ हामी चाहिँ एउटा होइन अर्को एउटा हिब्रूमा चाहिँ येशू ख्रीष्टको जुन नाउँ प्रयोग भएको छ त्यसलाई हामी चाहिँ एकदमै हेर्न सक्छौँ, जहाँ चाहिँ एल रोही भनेर चाहिँ उहाँको नाउँ चाहिँ प्रयोग भएको छ होइन, जसको अर्थ चाहिँ परमेश्वर जो चाहिँ के हुन्छ, देख्नुहुन्छ अरे होइन, the God who sees भनेर चाहिँ भनेको छ। परमेश्वर जो चाहिँ देख्नुहुन्छ है, आफ्नो नाउँको खातिर चाहिँ हामीलाई चाहिँ नेतृत्व, हामी चाहिँ कस्तो परिस्थितिबाट भएर गइरहेका छौँ त्यो चाहिँ उहाँ देख्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ है। र यो शब्द चाहिँ एल रोही भन्ने उहाँको नाउँ चाहिँ यो उत्पत्ति 16 अध्यायको 13 पदमा चाहिँ प्रयोग भएको छ, जहाँ चाहिँ के भयो त, जब हागार चाहिँ होइन अब्राहमबाट चाहिँ गर्भवती भएकी थिइन् र साराले चाहिँ डाहा गर्न लागिन् र उनलाई यति एउटा चाहिँ अन्याय भयो कि हागार चाहिँ उनी चाहिँ भागेर चाहिँ उजाड स्थानमा गइन्, उनी चाहिँ रोइन् होइन, त्यहाँ चाहिँ एकदमै ऊ चाहिँ बिलौना गरिरहेकी थिइन् र त्यहाँ चाहिँ अब परमेश्वरको दूत प्रकट भएर चाहिँ हागारलाई भन्छ कि म तँबाट पनि एउटा ठुलो जाति बनाउनेछु र तँलाई आशिष दिनेछु भनेर चाहिँ हागारलाई चाहिँ परमेश्वरको दूतले चाहिँ त्यहाँ भन्दाखेरि चाहिँ हागारले चाहिँ यो एल रोही अर्थात् होइन मलाई चाहिँ डोर्याउनु हुने, मेरो दुःखलाई देख्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ भनेर यो नाउँको चाहिँ प्रयोग गरेकी चाहिँ होइन। र यो देख्नुहुने भन्ने कुरा चाहिँ यति महत्त्वपूर्ण छ कि होइन, हामीले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ के भयो त, येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरूका शिरको प्रत्येक केस पनि गनिएका छन् होइन, त्यो देख्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ है। तिमीहरूको आँसु पनि देख्नुहुने, तिमीहरूको शिरको कपाल पनि, केस पनि, अब कति गाह्रो हुन्छ नि होइन र, केस यसो हेऱ्यो कपाल छ भन्ने हुन्छ नि, तर के भन्छ तिमीहरूको शिरको केसहरू पनि गनिएका छन्, अर्थात् प्रत्येक त्यो एक एकवटा कपाललाई पनि देख्नुहुने परमेश्वर, त्यति डिटेलमा देख्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ हामीलाई पुनर्ताजकी, 3 पदमा हामीले हेऱ्यौँ भने हामीलाई पुनर्ताजकी, फेरि नयाँ जीवनमा एउटा नयाँ शक्ति र एउटा नयाँ जोसमा ल्याउनु हुने चाहिँ गोठालो हुनुहुन्छ। र के भयो त, एउटा उद्देश्य सहितको चाहिँ हामीलाई चाहिँ नेतृत्व दिनुहुने गोठालो परमेश्वर हुनुहुन्छ। 4 पदमा भनेको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, हैन, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, अर्थात् उहाँ चाहिँ के भयो त, हामीलाई चाहिँ जाँच्नुहुने परमेश्वर पनि हुनुहुन्छ, जाँच्नुहुने गोठालो हुनुहुन्छ है। हिब्रूको पुस्तकमा हामी एकदमै स्पष्टसँग पाउँछौँ, जाँच नभएको, अनुशासनमा नभएको जिन्दगी चाहिँ के भयो त, त्यस्तो क्रिस्चियन जीवनले चाहिँ एउटा लक्ष्यमा पुग्न सक्दैन, परमेश्वरको उद्देश्यसम्म जान सक्दैन। र हामी बाइबलको पल्टाएर हेऱ्यौँ भने त्यसका प्रत्येक विद्वान होइन, प्रत्येक पात्रहरू हेऱ्यौँ भने तिनीहरू सबैको जिन्दगीलाई चाहिँ जाँचबाट भएर परमेश्वरले जान दिनुभएको छ। चाहे त्यो अब्राहमको जिन्दगी होस्, चाहे त्यो मोसाको जिन्दगी होस्, चाहे त्यो दाउदको जिन्दगी होस्, सोलोमनको, अनि नयाँ करारमा पनि हामी उहाँका चेलाहरूको विषयमा हेऱ्यौँ भने सबैजनालाई चाहिँ के भयो त, एउटा जाँचबाट भएर चाहिँ उहाँले चाहिँ जान दिनुभएको छ है। अनि जाँच्नुहुने गोठालो उहाँ हुनुहुन्छ। त्यसैले अन्धकार, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि हाम्रो निम्ति पनि जाँचको समयहरू चाहिँ सबैको जीवनमा छ प्रियहरू। अब धेरैचोटि चाहिँ त्यसलाई हामीले हल्का रूपमा लिएको भएर हामीले धेरैजना त्यो जाँचमा फेल भएका छौँ होइन।
तर परमेश्वरले चाहिँ उहाँ हाम्रो गोठालो हुनुहुन्छ। तर गोठालोको अर्थ यो होइन कि आफ्नो भेडालाई चाहिँ के भयो त एक्सर्साइज नगरिकन त्यत्तिकै होइन भेडालाई चाहिँ बङ्गुर जस्तै मोटाउन दिएर पनि हुँदैन, होइन? हो, त्यो जाँच चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा राख्नु भएको छ। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, होइन? म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अर्थात् उहाँ चाहिँ सुरक्षा दिनुहुने परमेश्वर चाहिँ हुनुहुन्छ। त्यो अप्ठ्यारो बाटो, त्यो मृत्यु र अन्धकारमय बाटो भएर जानु परे तापनि तपाईँको सुरक्षा चाहिँ फेरि मसँग छ है। तपाईँको सुरक्षा चाहिँ मसँग छ, तपाईँको उपस्थिति चाहिँ मसँग छ। हिब्रूमा चाहिँ परमेश्वरको एउटा नाउँ दिएको छ, यहोवा शम्मा, होइन? यहोवा शम्मा भनेर चाहिँ त्यो नाउँ दिएको छ। The Lord is present. परमेश्वर चाहिँ उपस्थित हुनुहुन्छ, जहिले पनि हाम्रो साथमा उपस्थित हुनुहुन्छ, आफ्नो भेडाहरूको साथमा उपस्थित हुनुहुन्छ। परमेश्वर त्यहाँ हुनुहुन्छ भनेको होइन। हुन त उहाँको गुण एउटा गुण नै उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ के हो त जहिले पनि जहाँ पनि उपस्थित हुनुहुन्छ, होइन? एकदमै होइन। यहोवा शम्मा भनेर चाहिँ यहाँ भनेको छ कि परमेश्वर चाहिँ उपस्थित हुनुहुन्छ। र यो नाम चाहिँ हामीले हेऱ्यौँ भने पुरानो करारमा इजिकियल 48 अध्यायको 35 पदमा चाहिँ यो परमेश्वरको नाम चाहिँ प्रयोग भएको छ, जहाँ चाहिँ इजिकियललाई चाहिँ परमेश्वरले चाहिँ दर्शन दिनुभयो। र त्यो दर्शनमा चाहिँ के भयो त हामी देख्दछौँ कि इजरायलीहरू चाहिँ त्यो समयमा चाहिँ 25 वर्षको चाहिँ एउटा निर्वासनमा थिए, उनीहरू दासत्वमा थिए। त्यहाँ चाहिँ मन्दिर भत्किएको थियो, सहर भत्किएको थियो, अनि मानिसहरू चाहिँ एकदमै निराशामा थिए। तर त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ इजिकियललाई चाहिँ दर्शन दिनुभयो र भन्नुभयो कि म ती दासत्वमा रहेका मेरा मानिसहरूलाई के भयो त म फर्काएर ल्याउनेछु, होइन? र यो मन्दिर पनि पुनर्स्थापना हुनेछ र के भयो त यो सहर पनि पुनर्स्थापना हुनेछ भनेर चाहिँ परमेश्वरले चाहिँ इजिकियललाई चाहिँ दर्शन दिनुभयो। अर्थात् त्यो पुनर्स्थापना भएका मेरा मानिसहरूको बिचमा, पुनर्स्थापना भएको त्यो मण्डली र त्यो पुनर्स्थापना भएको त्यो सहरमा चाहिँ म उपस्थित हुनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभयो। र त्यही ठाउँमा चाहिँ इजिकियलले चाहिँ यहोवा शम्मा भनेर चाहिँ परमेश्वरको नाउँ चाहिँ त्यहाँ प्रयोग गरेका छन् प्रियहरू। र हाम्रो निम्ति पनि के हो त यो एउटा अति नै खुसी र आनन्दको कारण हो। हामी संसारको जुनसुकै कुनामा रहौँ अथवा जीवनको जुनसुकै अवस्थामा रहौँ कि के हो त यहाँ भने जस्तो म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति चाहिँ आज क्रिस्चियन जीवनको निम्ति एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो उपस्थिति बिना चाहिँ के भयो त फेरि हाम्रो जीवनमा चाहिँ कुनै पनि अरू नाउँले, कुनै पनि अरू सम्बन्धले, कुनै पनि उपलब्धिले चाहिँ के भयो त हाम्रो जीवनमा उज्यालो ल्याउन सक्दैन, हैन? तपाईँहरूले कहिलेकाहीँ विचार गर्नुभएको होला, पहिला पहिला के भयो त हाम्रो घरतिर चाहिँ त्यो चिम बाल्थ्यो नि, हैन? चिम बाल्थ्यो। अनि के भयो त त्यो चिम बालेपछि अनि एउटा समयमा के भयो त त्यो चिमको सट्टामा चाहिँ ट्युबलाइट आयो के, हैन? ट्युबलाइट आयो, यो ट्युबलाइट। अनि मैले चाहिँ एक दुईचोटि अनुभव गरेको छु, हैन? तपाईँले अनुभव गर्नुभएको छ कि छैन? त्यो ट्युबलाइट जब बल्न थालेपछि, हैन, यदि त्यो ट्युबलाइट बिग्रिएको ठाउँमा तपाईँले फेरि मेरो कोठामा चाहिँ म चिमै बाल्छु भनेर राख्नुभयो भने तपाईँलाई त्यो चिम बाल्दाखेरि पनि त्यो उज्यालो नै पुग्दैन कि, हैन? है, पहिला त्यही चिमले चलिरहेको थियो, तर के भयो त त्यो चिमको ठाउँमा चाहिँ जब ट्युबलाइट तपाईँले बाल्नु भयो र कथम त्यो ट्युबलाइट बिग्रियो र तपाईँले चाहिँ ल ट्युबलाइट बिग्रियो म चिमै बाल्छु भने नि चिम बले पनि त्यहाँ उज्यालो चाहिँ भए तापनि तपाईँको आँखालाई चाहिँ त्यो उज्यालो त्यो ज्योति चाहिँ पुग्दैन, हैन? अनि साँच्चै नै येशू ख्रीष्ट र हाम्रो परमेश्वर पनि हाम्रो निम्ति त्यही उपस्थिति हुनुहुन्छ हाम्रो जीवनमा। एकपल्ट जब उहाँ हाम्रो जीवनमा प्रवेश गर्नुभएको छ भने, हैन, त्यसपछि उहाँको ठाउँमा कुनै पनि कुराले चाहिँ हामीलाई फेरि त्यस्तो ज्योति, त्यस्तो आनन्दमा चाहिँ लान सक्दैन, पुर्याउन सक्दैन।
त्यस कारणले गर्दाखेरि के भन्दा उहाँको उपस्थिति हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। त्यही भएर किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, यहोवा शम्मह परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ र तपाईँको लट्ठी र तपाईँको लहरोले मलाई सान्त्वना दिन्छन्, हैन? अर्थात् सान्त्वना, अनुशासनमा राख्नुहुने गोठालो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ है। कति दिनुहुने, हैन? बाइबलमा एउटा खण्ड लेखिएको छ कि जसले तिमीहरूको निम्ति चाहिँ आफ्नो एकमात्र पुत्र त दिनलाई बाँकी राख्नु भएन, अब उहाँले तिमीहरूलाई दिनलाई के कुरा चाहिँ रोक्नुहुन्छ होला, के कुरा चाहिँ बाँकी राख्नुहुन्छ होला भनेर चाहिँ त्यहाँ भनिएको छ। अनि हामी यहाँ यो खण्डहरू हेर्दै गर्दाखेरि पनि हाम्रो परमेश्वर चाहिँ कस्तो असल गोठालो परमेश्वर हुनुहुन्छ, दिने आफ्नो भेडाको निम्ति। येशू ख्रीष्टले यतिसम्म भन्नुभयो कि म आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु। त्यस्तो गोठालो परमेश्वर चाहिँ हुनुहुन्छ है। हामीले 4 पदसम्म हेऱ्यौँ र 5 पदमा हामीहरू हेरौँ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, हैन? एउटा आशा फेरि परमेश्वरले दिनुभएको छ। शत्रुहरूको बिचमा, निराशाहरूको बिचमा, है, फ्रस्ट्रेसनहरूको बिचमा हामी कति निराश हुन्छौँ। अनि दाउद राजाले पनि त्यही कुरा, म शत्रुहरूको बिचमा, शत्रुहरूको सामने हुँदाखेरि पनि के भन्छ, त्यहाँ पनि म खाना खान्छु भनेर भनेको छैन, हैन? रमाइलो कुरा त यहाँ पो छ त प्रभु, होइन? मेरो शत्रुहरूको बिचमा, अहिले युक्रेनमा गएका नेपालीहरूको हालत त्यही छ, होइन? खाना पाउँदैन। तपाईँ आर्मीमा भएकाहरूलाई थाहा हुन्छ, युद्धको बेलामा कति दिन, कति समय, कति जङ्गल बाटो, त्यहाँ पानी हुँदैन, के के हुँदैन। तर यहाँ फेरि परमेश्वरले चाहिँ यो गोठालोले चाहिँ यो भेडालाई चाहिँ आशा दिनुभएको छ कि तपाईँले चाहिँ म शत्रुहरूको बिचमा, शत्रुहरूको सामने हुँदाखेरि पनि के हुन्छ त, म त्यहाँ चाहिँ के त तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, म तपाईँमा त्यो आशा राख्छु, तपाईँले मलाई त्यो आशा दिनुभएको छ, हैन? केही पेटमा थोरै अन्नको मात्र कुरा गरेको छैन, तर तपाईँले मेरो निम्ति भोजै तयार गर्नुहुन्छ। प्रशस्तताको कुरा चाहिँ के भयो त त्यहाँ दिएको छ। र के भयो त, यसले चाहिँ परमेश्वरको एउटा अर्को महत्त्वपूर्ण नाउँलाई चाहिँ जनाउँछ, जहाँ चाहिँ के भयो त एल गिबोर भनेर भनिन्छ, हैन? अर्थात् एकदमै शक्तिशाली परमेश्वर, शक्तिशाली परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ, हैन? The mighty God भनेर चाहिँ हामी बुझ्दछौँ। र के भयो त, हामीले पुरानो करारमा चाहिँ दुई ठाउँमा चाहिँ यो परमेश्वरको नाउँ चाहिँ प्रयोग भएको छ। एउटा यशायाह 9 अध्यायको 6 पदमा प्रयोग भएको छ र तपाईँले त्यहाँ त्यो प्रसङ्ग हेर्नु भने अनौठो लाग्छ। यशायाह 9 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एउटा बालकको जन्म हुनेछ भनेर चाहिँ त्यहाँ अगमबाणी गरिएको छ। तर के भयो त, हैन, येशू ख्रीष्टको जन्मको घोषणा गरिएको छ, तर त्यो बालकको विषयमा गरिए तापनि त्यो कस्तो बालक हो रे? शक्तिशाली, हैन, सर्वशक्तिशाली बालक भनेर चाहिँ यहाँ चाहिँ, हैन, एल गिबोर भन्ने शब्द चाहिँ प्रयोग भएको छ है। र यशायाह 10 अध्यायको 21 पदमा पनि यो शब्द प्रयोग भएको छ, जहाँ चाहिँ के भयो त कि निर्वासनमा गएका ती मानिसहरू चाहिँ फर्किने छन्। कस कहाँ फर्किने छन् रे? सर्वशक्तिशाली परमेश्वर, हैन, एल गिबोर परमेश्वरकोमा चाहिँ उनीहरू चाहिँ फर्किने छन् भनेर चाहिँ त्यहाँ भनिएको छ है। त्यस कारणले गर्दाखेरि एउटा आशा दिनुहुने सर्वशक्तिशाली परमेश्वर, हैन, भनेर चाहिँ हामी बुझ्छौँ। शत्रुहरूको बिचमा पनि भोज तयार गर्नुहुने, त्यो आशा दिनुहुने सर्वशक्तिशाली गोठालो भनेर चाहिँ हामीहरू बुझ्छौँ। र तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, अर्थात् उहाँ अभिषेक दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीले सुरुदेखि एक पददेखि नै हामी हेर्दैछौँ कि उहाँ चाहिँ लिनुहुने परमेश्वर होइन, उहाँ लिनुहुने गोठालो होइन, उहाँ चाहिँ के भयो त दिनुहुने परमेश्वर हुनुहुन्छ, दिनुहुने गोठालो हुनुहुन्छ। प्रिय हाम्रो परमेश्वर चाहिँ यहाँ कुनै पनि पदहरूमा हामीले हेऱ्यौँ भने चाहिँ उहाँ चाहिँ दिने दिने अनि अझ दिनलाई खुसी हुनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यही भएर त होइन येशू ख्रीष्ट आफैले भन्नुभयो कि तिमीहरूको स्वर्गमा भएको पितासँग माग, अनि त्यो तिमीहरूलाई चाहिँ दिइनेछ भनेर चाहिँ उहाँले चाहिँ बारम्बार माग्नको निम्ति प्रोत्साहन चाहिँ गर्नुभएको छ। अभिषेक शत्रुहरूको बिचमा पनि, तिक्तताको बिचमा पनि, अप्ठ्यारोहरूको बिचमा पनि उहाँ चाहिँ हामीलाई अभिषेक दिनुहुने परमेश्वर हुनुहुन्छ। र मेरो कचौरा भरिएर पोखिन्छ है, अलिअलि मात्र होइन, प्रशस्त मात्रामा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। कस्तो होइन, आफ्नो भेडाको वास्ता गर्ने गोठालो, जसले चाहिँ अप्ठ्यारो चरण, अप्ठ्यारो भिड पाखाको बाटोहरू भएर जानु परे तापनि आफ्नो गोठा, आफ्नो भेडाहरूको निम्ति चाहिँ जहिले पनि प्रशस्तताको चाहिँ योजना गर्नुभएको छ, प्रशस्तताको ठाउँ र चौर चाहिँ तयार गर्नुभएको छ। चोर त चोर्न, मार्न र नाश गर्न भनी आउँछ, तर म त तिमीहरूले जीवन पाउन् अनि त्यो पनि के भयो त, प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ है। त्यो जीवन चाहिँ हामीले चाहिँ थोरै जीवन जिएको उहाँ चाहनुहुन्न, हामीले ठिकैको जीवन जिएको उहाँ चाहनुहुन्न होइन। हामीले ठिक छ होइन, संसारमा एउटा बाँचुन्जेल होइन चलिरहेको छ भन्ने जीवन जिएको उहाँ चाहनुहुन्न, तर ख्रीष्टमा प्रशस्तताको जीवन, त्यो कचौरा पनि होइन भरिएर भरिएर मात्र होइन, अझ त्यो भरिएर पोखिने त्यो जीवन जिएको, त्यति प्रशस्तता दिने गोठालो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ है। र 6 पदमा भनेको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। त्यो आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ है। ठुला मान्छेले आशिष दिँदाखेरि के भन्छन् होइन, ठुलो मान्छे भएस्, राम्ररी पढेस्, सुख शान्ति होस् तिमीलाई होइन, राम्रो राम्रो कुराको आशीर्वाद दिन्छ नि त जहिले पनि होइन। अनि यहाँ पनि त्यो आशीर्वाद दिनुहुने परमेश्वर हुनुहुन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा चाहिँ मेरो जीवनभरि म पछि लाग्नेछ। उहाँको भलाइ र करुणा चाहिँ हाम्रो चाहिँ एउटा सेवक बन्न दिनु हुने, आशीर्वाद दिनुहुने परमेश्वर होइन। पछि पछि लाग्ने को लाग्छ? सेवक लाग्छ नि त होइन र है। आफ्नो मालिकको सेवा गर्नको निम्ति त्यो नोकर, त्यो दास चाहिँ पछि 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 लाग्छ जहिले पनि। अनि परमेश्वरको त्यो भलाइ, परमेश्वरको त्यो करुणा पनि के भयो त, हामीलाई चाहिँ एउटा सेवकको रूपमा आशीर्वाद दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। कहिले? जीवनभरि होइन। त्यसले हामीलाई कहिले पनि छोड्दैन। परिस्थितिहरू, अगाडिका परिस्थितिहरू एकदमै अप्ठ्यारो जस्तो भए तापनि जहिले पनि भलाइ र करुणा। र इजरायलीहरूको होइन उजाड स्थानको यात्रामा पनि हामीहरू त्यो पाउँछौँ। अगाडि हेर्दा लाल समुद्र बाटो छैन, अनि उनीहरूको निम्ति अगाडि हेर्दा कुनै होइन उजाड स्थान मात्र छ, तर पनि पछाडि चाहिँ परमेश्वरले चाहिँ होइन दिनमा बादलको खामो र रातमा आगोको ज्वाला, जहिले पनि त्यो पछि पछि रहेर चाहिँ इजरायलीहरूलाई चाहिँ होइन उनीहरूको आँखा अगाडि चाहिँ जहिले पनि डर थियो, आँखा अगाडि चाहिँ जहिले पनि नाश थियो। अब यो हाम्रो छेउमै पुग्न लागिसक्यो मिश्रीहरू होइन, अब हामी नाश हुन्छौँ, उनीहरूसँग रथ छ, उनीहरूसँग चाहिँ सिपाहीहरू छ, उनीहरूलाई डर थियो, हाम्रो भाग्ने ठाउँ छैन, उनीहरूको आँखा अगाडि चाहिँ डर थियो। तर उनीहरूको शरीर चाहिँ के भयो त, शरीरलाई चाहिँ कहिले पनि त्यो खतराले चाहिँ कहिले पनि हानि गर्न सकेन फेरि होइन। उनीहरूको शरीरलाई चाहिँ कहिले पनि त्यो खतराले चाहिँ हानि गर्न सकेन। किन भन्दाखेरि परमेश्वरको त्यो बादलको खामो र आगोको खामो, त्यो भलाइ चाहिँ उनीहरूको पछि पछि होइन उनीहरूलाई जहिले पनि सुरक्षाको निम्ति चाहिँ थियो, त्यो आशीर्वाद चाहिँ उनीहरूलाई थियो। र आजको दिनमा पनि होइन परमेश्वरको भलाइ र करुणाको त्यो आशीर्वाद चाहिँ हामीलाई चाहिँ दिनुभएको छ है। र यहाँ भनेको छ, मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु है। त्यो चाहिँ एउटा सुरक्षा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ, सुरक्षा दिनुहुने होइन। घर भएको मान्छे सुरक्षित हुन्छ नि त है। चट्याङ होस्, बादल परेको होस्, पानी परेको होस्, जुनसुकै बेलामा ओहो घरमा म पुग्न पाए त म सुरक्षित हुन्थेँ नि। हामीहरू सोच्दैन घरमा छिर्नलाई त हामीलाई चाहिँ के हुन्छ त, हतार हुन्छ। अनि के हो त, यहाँ पनि परमप्रभुको घरमा होइन परमप्रभुको घरमा त्यो सुरक्षाको आशीर्वाद दिनुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। र कहिलेसम्म? सदा सर्वदा। महत्त्वपूर्ण कुरा चाहिँ अनन्तताको आशीर्वाद दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ है। अनन्तताको हिब्रूमा एउटा उहाँको नाउँ छ कि एल ओलाम भनेर चाहिँ भनिएको छ, अर्थात् उहाँ चाहिँ सदैव रहिरहनुहुने परमेश्वर हैन। त्यो अनन्तता, उहाँ आफै पनि अनन्त परमेश्वर हुनुहुन्छ र त्यो अनन्तताको आशीर्वाद दिनुहुने पनि उहाँ गोठालो परमेश्वर हुनुहुन्छ हाम्रो, हैन। सदा सर्वदा एल ओलाम भनेर चाहिँ उहाँको नाउँ प्रयोग भएको छ। र भजन सङ्ग्रहको विभिन्न ठाउँमा चाहिँ यो खण्ड चाहिँ प्रयोग, यो नाउँ चाहिँ प्रयोग भएको छ। भजन सङ्ग्रह 25 को 6 नम्बरमा हामीले हेऱ्यौँ भने चाहिँ उहाँलाई चाहिँ प्राचीन काल भनेर चाहिँ यहाँ भनिएको छ, हैन। सदा सर्वदै भनेको के हो त? पछिको कुरा मात्र होइन है। यो चाहिँ अनन्त जीवन भनेको चाहिँ हामीले चाहिँ अब यहाँबाट सुरु भएर अगाडिको कुरा मात्र हामीले चाहिँ बुझ्नु हुँदैन। सदा सर्वदा एल ओलाम भन्ने शब्दले चाहिँ के हो त? पछाडिदेखि, अब त्यसको त्यो सुरु नै छैन, हैन, प्राचीन कालदेखि चाहिँ उहाँ हुनुहुन्छ भनेर चाहिँ त्यो नाउँ उहाँलाई दिएको छ एल ओलाम भनेर है। भजन सङ्ग्रह 100 को चाहिँ 5 पदमा हेऱ्यो भने सदाकाल भनेर चाहिँ यहाँ भनिएको छ एल ओलाम। र के भयो त? भजन सङ्ग्रह 103 को 17 हेऱ्यो भने त अनन्तदेखि अनन्तसम्म भनेर चाहिँ त्यहाँ भनिएको छ, उहाँको नाम एल ओलाम भनेर चाहिँ भनिएको छ है। र त्यही अनन्ततासम्मको त्यो सम्बन्ध दिनुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। र हिब्रू 13 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने हैन, परमेश्वर चाहिँ हिजो आज औ सदा सर्वदा एक समान हुनुहुन्छ। एक समान परमेश्वर, अनन्त परमेश्वर, हैन। त्यो आशीर्वाद दिनुहुने, त्यो अनन्तता दिनुहुने चाहिँ उहाँ गोठालो परमेश्वर हुनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै कतिपल्ट धेरै कुराहरूले हामीले निराश हुने ठाउँ र परिस्थितिहरू भए तापनि परमेश्वर चाहिँ त्यस्तो गोठालो हुनुहुन्छ जुन गोठालोबाट चाहिँ हैन कुनै पनि शताब्दीमा कहिले पनि खतरा छैन, तर जहिले पनि आनन्द, किनभने उहाँबाट हामी चाहिँ जहिले पनि प्राप्त गर्ने, हैन, उहाँबाट चाहिँ हामी जहिले पनि पाउने भेडाहरू चाहिँ हामीहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको त्यो उपस्थितिमा सान्त्वना पाऊँ प्रियहरू, हैन। हाम्रो त्यो गोठालो परमेश्वरको उपस्थितिमा हामीहरू शान्ति पाऊँ है। र यी सबै कुराहरू हेर्दाखेरि अर्को एउटा नाम परमेश्वरको दिइएको छ, हैन, एल सदाय भनेर भनिएको छ। यहाँ हामीले 1 पददेखि 6 पदसम्म हेर्नुहोस्, एउटा गोठालोलाई, एउटा भेडालाई चाहिने सबै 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 कुरा चाहिँ दिनुहुने गोठालो परमेश्वर हुनुहुन्छ। र उहाँ चाहिँ के हो त? एल सदाय परमेश्वर पनि हुनुहुन्छ। अर्थात् उहाँ चाहिँ के हुन्छ त? एउटा मान्छेलाई, एउटा क्रिस्चियन जीवनलाई जे जति पनि कुरा चाहिन्छ त्यो सबै कुरा चाहिँ उहाँ दिनुहुने परमेश्वर हुनुहुन्छ, हैन। अल सफिसियन्ट वान भनेर भन्छ कि एक प्रकारले भन्यो नि सिटामोल जस्तै, हैन, जुनसुकै रोग लागे तापनि सिटामोलले काम गर्छ कि, हैन। ए ज्वरो आएको छ सिटामोल खाइदियो, अलिकति यता दुखाएको सिटामोल खाइदियो, हैन, त्यसले सहायता गर्छ भने जस्तै के हो त हाम्रो परमेश्वर पनि हामी क्रिस्चियनहरूको निम्ति, हामी उहाँलाई विश्वास गर्नेहरूको निम्ति, हैन, जे पनि हामीलाई आवश्यकता छ त्यो सबै कुरा चाहिँ दिनुहुने र उहाँ चाहिँ त्यो खजाना हुनुहुन्छ, उहाँ त्यो ढुकुटी हुनुहुन्छ जहाँ गएर चाहिँ के भयो त त्यो एल सदाय परमेश्वर हुनुहुन्छ, हैन, त्यस्तो गोठालो परमेश्वर हुनुहुन्छ जस कहाँ गएर चाहिँ के भयो त हामीलाई जे चाहिन्छ त्यो सबै कुरा चाहिँ हामी प्राप्त गर्न सक्छौँ। प्रियहरू, आज यो जिम्मेवारी चाहिँ फेरि तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको छ है। अन्तमा अनि लिडर बन्नलाई सजिलो छ, हामीहरू सबैजना लिडर बन्न चाहन्छौँ प्रियहरू, तर के भयो त गोठालो बन्न चाहिँ गाह्रो छ है। लिडर बन्न सजिलो छ, गोठालो बन्न गाह्रो छ। किन भन्दाखेरि गोठालोले के के दिनुपर्ने रहेछ आफ्नो भेडाहरूको निम्ति? हामीले भजन सङ्ग्रह 23 हेऱ्यौँ भने हामी थाहा पाउँछौँ, होइन, आफ्नो भेडाको निम्ति के के कुरा चाहिँ दिनुपर्ने रहेछ, होइन। त्यही भएर धेरैचोटि हामीहरू चाहिँ के भयो त लिडर हामीहरू पाउँछौँ, तर गोठालोहरू परमेश्वरले पनि त्यही कुराको चाहिँ इजिकियलमा चाहिँ कम्प्लेन गर्नुभयो, तिनीहरूको बिचमा धेरै लिडरहरू छ, तर मैले चाहिँ गोठालो चाहेको हुँ भनेर चाहिँ भन्नु। अनि आज तपाईँ र हामी त्यो गोठालो भएको चाहिँ उहाँ चाहनुहुन्छ, होइन? र के हामी साँच्चै नै तयार छौँ? के हामी ख्रिस्टमा, होइन, हामी तयार छौँ? उहाँले म असल गोठालो भन्नुभयो, हामी पनि उहाँकै जनहरू हौँ र हामीले पनि आफ्नो लेभलमा, आफ्नो स्केलमा हामीले पनि भन्न सकौँ कि म पनि ख्रिस्टको गोठालो हुँ, है। हुन्छ, परमेश्वरले यस वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। आउनुहोस्, प्रार्थना।